आयो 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 साथीहरू, नेपालबाट कोसेली आयो है।
सबैलाई धेरै धेरै धन्यवाद।
धेरै मिठो छ है।
आयो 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 साथीहरू, के आयो आयो साथीहरू, के आयो? नेपालबाट कोसेली आयो है मेरो चाहिँ। अन्त एकदम ह्याप्पी भएर अन्त चाहिँ पुरा खोले साग बनाउँदैछु है। म चाहिँ हजुरहरूलाई पनि इन्भाइट छु है खानालाई। हेलो हेलो साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज फेरि म न्यू डे न्यू भ्लग लिएर आएको छु, किनभने हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ म एकदम धेरै एक्साइटेड अनि खुसी छु, किनभने होइन नेपालबाट चाहिँ मेरो यति साह्रो कोसेली आएको छ। सो त्यही भएर स्पेसली म के को लागि खुसी छु भने साथीहरू, यो खोले सागको लागि है। यो चाहिँ यति धेरै बहिनीले नेपालबाट पठाइदिएको छ। Thank you so much बहिनी, यति धेरै पठाइदिएको छ है बहिनीले चाहिँ होइन। सो अनि यो के भन्छ अरे अमिलो, यो त मलाई यति मनपर्छ यति मनपर्छ होइन। अरू पनि छ है कोसेलीहरू यति धेरै छ। यहाँ चाहिँ पुरै सुन्तलाहरू छ साथीहरू है, पुरै सुन्तलाहरू छ होइन। अनि अरू त के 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 छ हो, बुबुले पनि यहाँ के के पठाइदिनु भएको छ यो पुरै साथीहरू है। यो इस्कुस छ, यो चाउचाउहरू के के, मैले चाहिँ कति कुराहरू यहाँबाट निकालेको पनि छैन, किनभने एकदमै खुसी लाग्यो कि है। अनि के छ भने स्पेसल अझै यो मक्स के भन्छ अरे, के छ भने साथीहरू अझै एकदम स्पेसल भनेको यो मक्सिरको महिनामा पनि बहिनीले एकदम माया गरेर यस्तो मकैहरू पठाइदिएको छ बिचरा। आउँदा आउँदा पनि है हरियो छ, यो चाहिँ हरियो नि सुकिसक्यो रहेछ बिचरा, हरियो हरियो छ। यो चाहिँ हामी पोलेर खानको लागि एकदम मनपर्छ नि त, त्यही भएर पठाइदियो होला है। अन्त यो चाहिँ धेरै छ कोसेलीहरू, यस्तो यस्तो पनि छ होइन। यो चाहिँ नेपाली लोकल डिस भनौँ है। यो चाहिँ भइहाल्यो साथीहरू, के के हो के के हो है, यति धेरै कोसेलीहरू, यति धेरै कोसेलीहरू। अनि म चाहिँ अब यता छिटो छिटो गरेर बनाउन नै लागिसकेँ, किनभने हाम्रो फ्यामिलीमा सब फ्यामिलीमा चाहिँ यो खोले साग सबैलाई मनपर्छ। यति धेरै पठाइदिएछ बिचरा है, यो पुरै डल्लै भरिसकेको छ साथीहरू। ल यति धेरै मकै पनि आएको छ साथीहरू। यो चाहिँ बहिनीले बिचरा राति राति बहिनी र दिदीले चाहिँ है भएर भुटेर पठाइदिनु भएको छ है, यस्तो मायाले होइन। त्यही हो। अनि मेरो दिदीले पनि पठाइदिएको छ होइन। यो चाहिँ के छ भने स्पेसल भनेको यो माछा, बिचराले पुरा खोलामा गएर मारेर पठाएको माछा छ। लट्स अफ चिजहरू छ, चिजहरू छ साथीहरू। यो चाहिँ पछि खोलौँला। के के छ साथीहरू, के के छ है, यो के के पठाएको छ, यति धेरै छ यो साग चाहिँ। ओ my God, हेर न है यति धेरै बेचरा बाबुले ल्याउनु पनि कसरी भयो होला। यो चाहिँ सबैलाई मनपर्छ, यतातिर चाहिँ पाउँदैन नि त होइन। मलाई चाहिँ यो कहिले बनाउनु भएको छ, म चाहिँ अब खोले साग बनाउनतिर लागेँ साथीहरू। Thank you so much बहिनी एन्ड दिदीलाई धेरै धेरै thank you. अनि यो चाहिँ पुरा अमिलोहरू छ होइन, यो चाहिँ खानुपर्ने हुन्छ। अब म चाहिँ फटाफट यतातिर बनाउन लागेँ साथीहरू यो नेपाली साग, नेपाली साग भन्नु पनि यो खोले साग होइन, यतातिर चाहिँ पाउँदैन कि यो चाहिँ होइन, एकदम चाख हुन्छ। सो त्यही भएर म चाहिँ यो बनाउँदैछु। त्यही भएर बहिनीले कति धेरै पठाइदियो रहेछ कि यो चाहिँ बिचरा। हेलो साथीहरू, छोरले नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। सो हजुरहरूको चेली कुसुमपल्ली मगर फेरि पनि मेरो युट्युब च्यानलबाट हजुरहरू सबैलाई नमन गर्दै आज पनि फेरि मेरो युट्युब च्यानलमा बाट म चाहिँ भ्लग स्टार्ट गर्दैछु साथीहरू। सो आज पनि फेरि मम्मी अनि म चाहिँ अमिलो खाना चाहिँ यता छ्यामाको घरतिर आइपुगेको छौँ होइन। यो चाहिँ हाम्रो छ्यामाको घर हो। म चाहिँ अघि नैबाट आउँदा भ्लग गर्छु भन्दा भन्दा त्यस्तै भयो साथीहरू। अहिले चाहिँ हामीहरू छ्यामाको घरमा आइसक्यौँ। बहिनीले पठाएको कोसेली एक्लै भएर खानु मनै लागेन कि, सो त्यही भएर चाहिँ हाम्रो छ्यामाको घर हामी चाहिँ आयौँ। छ्यामा नमस्ते, हेलो नमस्ते, हेलो हेलो साथीहरू नमस्ते।
नमस्ते साथीहरू, अहिले चाहिँ हामी छ्यामाको घरमा आइसकेको छौँ। अब चाहिँ हामी एकछिन बसी क्यारी फेरि हामी अमिलो खानातिर लाग्छौँ, किनभने बहिनीले नेपालबाट पठाइदिएको कोसेली बहिनी अनि दिदीले, हामीले चाहिँ खानै मन लागेन घरमा एक्लै। ल अब हाम्रो सासु टोली बुहारी टोली भएर अमिलो खाने प्रोग्राम हुँदैछ।
चिनी ल्याइदिन्छु है त।
सासु टोलीलाई त त्यो सासूलाई त देखाउने मात्रै हो।
आया पेट चाहिँ दुख्यो। यो चाहिँ हाम्रो अनुष्का पल्ली मगर, युट्युबर भ्लगर सबै हो। सबैले पठाएको कोसेली अनि के भन्छ अरे फुपू दुर्पति गुरुङ नाम सबैको लिनु पर्यो नि।
पर्यो।
हो कि होइन बहिनी?
सबैलाई धन्यवाद।
सबैलाई धेरै धेरै धन्यवाद त्यो दुईटा अमिलोको।
Thank you.
यो त खानु पारा मात्रै होइन साथीहरू, रियलमा हात छ्यामाले दिनुहुन्छ कि thank you दाइ छ्यामा। ल छ्यामा भिडियो मार्फत thank you दिन पर्यो।
Thank you Anushka Palli.
Drupadi Gurung.
Dhrupadi.
Drupadi.
Dhrupadi. धन्यवाद।
सम्झिने पनि हो।
सम्झिने नि हो। सम्झिनेलाई नमस्कार।
ल हाम्रो चाहिँ अब अमिलो खाने कार्यक्रम।
धेरै धेरै धन्यवाद।
छ्यामै भन्छ।
साथीहरू अब चाहिँ हाम्रो यहाँ रमाइलोसँग अमिलो खाने कार्यक्रम हुँदैछ। हामी चाहिँ खाएर इन्जोय गर्छौँ अमिलो। तितो भयो छ्यामा?
मिठो भयो।
चिनी त मैले कमै हालेको छ, चिनी कम खानुहुन्छ भनेर।
मिठो छ, मिठो छ। यिनीहरूले यो पनि हालेछ।
के हो त्यो?
हो कि तितो भयो?
ए। हेलो साथीहरू, छोरले नमस्ते, फेरि पनि स्वागत छ हजुरलाई कुसुम पल्ली युट्युब च्यानलमा। साथीहरू जहाँबाट नि जसले हेर्नुभएको छ अझै धेरै माया दिनुहोला, साथ सपोर्टको खाँचो छ साथीहरू। सो त्यही हो। अनि आजको दिनमा चाहिँ के कस्तो हुँदैछ भन्दा चाहिँ मेरो भ्लग मार्फत चाहिँ आज म के गर्न गइरहेको छु भन्दा चाहिँ हजुरहरू सामु चाहिँ नदेखाइकन त बस्ने कुरै भएन साथीहरू। सो आज चाहिँ म यो अनि यो नेपालको कोसेली लिएर जाँदैछु फेरि म छ्यामाको घरतिर, किनभने एक्लै खानै मन लाग्दैन कि मलाई चाहिँ। साथीसँगैमा भयो भने चाहिँ यो चटपट यस्तोहरू चाहिँ मलाई एकदम मनपर्छ। अनि अहिले चाहिँ बहिनी छैन नि त, बहिनी नभएको भएर अलि घरमा सुनसुनै जस्तो छ होइन। अनि बहिनी हुँदा चाहिँ दुइटा मिलेर झ्यामझुम यस्तो यस्तोहरू सब खाइहालिन्थ्यो नि त। अहिले एक्लै भएर चाहिँ त्यति खाएको छैन, अनि मिस गरेको छु है बहिनीलाई चाहिँ। सो अन्त त्यही हो। अनि अब चाहिँ म फेरि अमिलो लिएर छ्यामाको घरतिर जानुपर्ने हुन्छ साथीहरू। आज चाहिँ हेरेर इन्जोय गर्नु होला है त। म चाहिँ लागेँ अब। सो साथीहरू म चाहिँ अहिले एक्लै नै जाँदैछु आज, किनभने आज चाहिँ सासू मम्मी पनि हुनुहुन्न अनि बहिनी पनि छैनन् होइन। म चाहिँ आज एक्लै जाँदैछु छ्यामाको घरमा। छ्यामाको घरमा जानुलाई यति धेरै टाइम त लाग्दैन, हाम्रो 15-20 मिनट लाग्छ होइन घरबाट हिँडेर जानु पऱ्यो भने। अहिले चाहिँ म त्यतै जाँदैछु है त। घरतिर भन्दा चाहिँ साथीहरू यता चाहिँ अलिक कस्तो रमाइलो छ कि हरियाली है। हाम्रो घरतिर चाहिँ अलिक कस्तो अलि आफ्नो घरहरू त सबले राम्रो लागिहाल्छ अभियसली, बट यता छ्यामाको घरतिर आउँदा चाहिँ पोखरा दुलेगौँडा सरी गए जस्तो फिल हुन्छ कि होइन। सो त्यही भएर हामी चाहिँ अब परदेशमा त्यही नै त हो होइन, को हुन्छ र साथीहरू। अब आफ्नै अलिकति भनेको नजिक भनेको छ्यामाहरू नै हुनुहुन्छ। अनि प्रायः जस्तो चाहिँ हामीहरू अब त्यतै गइरहेको हुन्छौँ होइन। अनि अहिले चाहिँ जाडो पनि सुरु भइसकेछ यतातिर बल्ल, नेपालतिर त कहिलेबाट सुरु भइसकेको होला साथीहरू। यता चाहिँ अहिले कति नोभेम्बरको बल्ल 16-17 हुन लागिसक्यो है। सरी, आज त 19 पो हो त होइन, 19 हुन लागिसक्यो। अब बल्ल हिजोबाट चाहिँ यस्तो जाडो बढिरहेको छ होइन। अनि चाहिँ त्यही भएर गरम सुटहरू पनि निकालिरहेको है। अन्त दिनमा चाहिँ अलिक घामहरू लागेको रहेछ कि होइन, लागेको छ होइन, मतलब रहेछ नै। दिनमा चाहिँ अलिकति घामहरू लागेको छ। सो त्यही भएर अनि अलिकति दिनहरू चाहिँ खुलेको अलि रमाइलो जस्तो लाग्छ। अनि बेलुका बिहान चाहिँ अलिक जाडो बढेको छ है। नेपालतिर त बिचरा कहिलेबाट बढिसकेको होला होइन। सो त्यही नै हो। अनि यस्तै चलिरहेको छ हाम्रो दिनचर्या चाहिँ साथीहरू भन्नुपर्दा। अनि हजुरहरूले चाहिँ के कसरी मनाइराख्नु भएको छ जाडोमा? हामी चाहिँ यस्तो सानो सानो केही चिजहरू पनि भयो भने चाहिँ यस्तो सँगै गरेर खान्छौँ कि है। अनि स्पेसल्ली नेपालको चिजहरू होइन एकदमै मनपर्छ कि। अनि छ्यामाले पनि एकदम मन पराउनुहुन्छ। स्पेसल्ली चाहिँ म नयाँ मान्छेसित भेटाउन जान लागेको हजुरहरूलाई। हाम्रो बोजू आउनुभएको छ नि त, छ्यामाको चाहिँ आमा। मैले चाहिँ सानोमा यति बोजूहरूसित चाहिँ टाइम स्पेन्ड गरेको छैन होइन। मलाई चाहिँ एकदम मनपर्छ कि अलिकति एजेड बाजे बोजू भनेपछि। अनि सो त्यही भएर म चाहिँ आज बोजूसित नि एकछिन टाइम स्पेन्ड गर्छु। अनि मम्मी पनि खुट्टा दुखेर हस्पिटल जानुभएको छ नि त। अनि पापा र मम्मी चाहिँ, सो त्यही भएर म चाहिँ यता आएको एक्लै आज चाहिँ, मम्मी चाहिँ आउनुभएको छैन। सो त्यही हो। अनि यस्तै चलिरहेको छ साथीहरू भन्नुपर्दा। अब चाहिँ म वहीँ गएर अमिलो खाएर अनि मेरो बोजूसित चाहिँ हजुरहरूलाई भेटाउँछु ल। यतातिर चाहिँ यस्तो लास्टै राम्रो छ कि। अनि यो हाइवे छ होइन, यो हाइवेको वारपार चाहिँ मैले पहिला पनि भनिसकेको छु। उतापट्टि चाहिँ हाम्रो घर पर्छ भने यता चाहिँ छ्यामाहरूको पर्छ साथीहरू। ओ नो, के हो अन्त त्यही हो। अनि यताको मौसम चाहिँ झन् राम्रो भएछ है। अलिकति कुहिरो पनि लागिरहेको रहेछ। अहिले दिनको 12 बज्न लागिसक्यो, अझै पनि कुहिरो लाग्दैछ। के हुँदैछ है यस्तो? ओ नो। यो बाटो हिँड्दा चाहिँ यहाँ घरहरू बनेकै थिएन है, अहिले चाहिँ पुरै घरहरू बनिसकेछ है। झन् रमाइलो हुँदैछ साथीहरू है। म चाहिँ अब छ्यामाको घरतिर आउन पुग्न लागिसकेँ। म चाहिँ छ्यामाको घर हजुरहरूलाई देखाउँछु ल यहीँबाट। हजुरहरू चाहिँ हेर्नुहोला। यो छ साथीहरू हाम्रो छ्यामाको चाहिँ उहाँ टाढा छ, म चाहिँ हिँड्दैछु होइन। मलाई चाहिँ यहाँको एकदम मनपर्ने भनेको यस्तो भ्यूहरू के, हाम्रो लागि त भ्यू नै भनौँ होइन। यस्तो हरियाली राम्रो लाग्छ मलाई चाहिँ। उहाँबाट छ्यामाले नै हेरिसक्नु भएको छ, मलाई बोलाउँदै हुनुहुन्छ होइन। सो छ्यामाको घर चाहिँ नजिकै छ यहाँबाट। मलाई चाहिँ यहाँको यस्तो राम्रो लाग्ने भनेको यस्तो के, यता अलिकति यो चाहिँ अलिक सबै सुकेछ होइन। अन्त बर्सातमा चाहिँ सबै हरियाली कस्तो राम्रो देखिन्छ कि होइन। यस्तो हुँदैछ साथीहरू, यस्तै हुँदैछ। अन्त यता चाहिँ रमाइलो छ होइन, रमाइलो छ जे भए पनि, जस्तो भए पनि मलाई चाहिँ राम्रो लाग्छ। अन्त अब म चाहिँ पुग्नै लागेको छु है त साथीहरू। यो देख्नु भएको छ नि, यो म चाहिँ यो देख्नु भएको छ नि है साथीहरू, यो मेरो छ्यामाको घर चाहिँ। म चाहिँ आउनै लागेको छु। के गर्दै हुनुहुन्छ त हाम्रो बोजूले? साथीहरू, हामीले चाहिँ एकछिन अब प्यारी प्यारी बहिनीसित चाहिँ होइन, फेरि फुल जस्तै अरे के, हामीले चाहिँ एकछिन रिल्स बनाएर इन्जोय लियौँ, किनभने काफी एकदम धेरै दिन भयो नि त नलिएको। यो फुललाई चाहिँ के भन्छ नेपालमा थाहा छ? यो फुललाई के भन्छ, के भन्छ भन त? यो फुललाई के हो के भन्छ? हाम्रो गाउँमा पहिला पहिला महँगो बसाएको हुन्थ्यो नि यस्तो यस्तै खालको।
कति ठुलो रुख हुन्छ नि यस्तो।
तर यो बसाउँदो रहेनछ है। बुटो चाहिँ त्यस्तै त्यस्तै छ साथीहरू। हाम्रो गाउँ छेउमाको चाहिँ पुरै बगैँचाहरू जसरी लागिरहेको छ, फुल खेलिराखेको छ। यता हरियाली राम्रो मौसम छ, हावा पनि मिठो चलिरहेको छ। यसैमाथि हामी चाहिँ
गए।
दिदीबहिनी चाहिँ यता यसरी सेल्फी स्टिक लिएर रिल्स बनाउने कार्यक्रम भइरहेको छ। अब चाहिँ हामीहरू रिल्स अलिअलि बनाइकारी भ्यायौँ। अब चाहिँ फेरि हामी के गर्छौँ भने अब अमिलो खाने कार्यक्रमतिर लाग्छौँ साथीहरू। अनि हाम्रो बजेसित नि मिलाउनु पर्छ। बजे त निदाउनु भयो के हो बिचरा दबाई खाएर। दबाई खाएपछि दबाई लाग्छ भन्नाले बिमारी बिमारी हुनुहुन्छ क्या हाम्रो बजे चाहिँ।
लोट्नु होला है।
भुन्टेको पानी अझै सुकेन। ढोका लाउने हो? या।
अमिलो। ल, अब हाम्रो अमिलो खाने कार्यक्रम भयो। हाम्रो बजैसित कति कति साल गरेछ आमा?
अब फेरि खाने।
फेरि खाने है।
बेसरी मिठो छ है।
हेलो साथीहरू, अहिले चाहिँ फेरि म अमिलो खाएर फर्किसकेको छु। अमिलो चाहिँ A1 भएको थियो साथीहरू, A1। अनि एकदमै रमाइलो भयो होइन। बजै चाहिँ अलि बिरामी बिरामी हुनुहुन्छ, अनि उहाँले चाहिँ दबाईहरू खानुभएको थियो नि त। अन्त खासै भिडियोहरू बनाउन चाहिँ पाइनँ मैले, किनभने उहाँ चाहिँ अलिकति बिरामी बिरामी हुनुहुन्थ्यो साथीहरू। सो त्यही भएर मैले चाहिँ बजैसँग खासै भिडियोहरू बनाउनु पाइनँ अनि बस्न पनि पाइनँ, किनभने बाबु आउने बेला नि भइसक्यो स्कुलबाट। अनि त्यही भएर म चाहिँ फेरि हिँडिहालेको होइन। फाइनली साथीहरू, फेरि म आफ्नो घरमा आइसकेको छु। अनि हाम्रो बज्यूसित चाहिँ मैले होइन हल्का गफगाफ गरेँ। अनि बज्यू चाहिँ अलिक बिरामी बिरामी हुनुहुन्छ कि होइन, अनि त्यही भएर खासै बात चाहिँ गर्नु भएन, बिचरा दबाई खाएर सुतिहाल्नु भयो। अनि हाम्रो बज्यै चाहिँ कति 82, 82 सालको अरे होइन। 82 सालको भए पनि बज्यै चाहिँ फेरि एकदम तगडा हुनुहुन्छ है, अमिलो पनि खानुहुन्छ बिरामी भए पनि। मलाई चाहिँ एकदमै मनपर्छ कि, अनि त्यही भएर चाहिँ म स्पेसली गएको थिएँ। अनि बज्यैसित बस्छु, एकछिन बातचित गर्छु अनि हजुरहरूसित सेयर गर्छु भनेको थिएँ, तर बाबु चाहिँ आइहाल्यो। अनि बज्यै पनि दबाई खाएर सुत्नुभयो, किनभने मेरो छोरो पनि स्कुलबाट आउँदै थियो नि त साथीहरू। सो त्यही भएर सो आजको मेरो भ्लग चाहिँ यति नै भन्दै बाई बाई, फेरि मिल्नेछु म नेक्स्ट भ्लगमा है त।